जसले जतिसुकै नराम्रो लेख, गाली गर, जे जे भन्छौ भन, तर रवि, जीबी र छवि चाहिँ महाठग नै हुन्। उनीहरूले सहकारीको अरबौं पैसा हिनामिना गरेकै हुन्, ठगेकै हुन्, मोजमस्ती गरेकै हुन्। सहकारीमा थोरै भए पनि धेरै ब्याज आउँछ भनेर 50 रुपियाँ, 100 रुपियाँ दैनिक रूपमा तरकारी बेच्ने, फलफुल बेच्ने, मकै बेच्ने सबैजनाले के पसल नचले पनि दिनमा 50-100 रुपियाँ सहकारीमा जम्मा गरेर राख्ने, लाखौँ लाख हैन, 50-60 लाख जनताको सामान्य सर्वसाधारणको चाहिँ अरबौँ पैसा ठगेकै हुन्, हिनामिना गरेकै हुन्। जीबी बेपत्ता छन्, छवि अझै पनि पूर्वपक्षका लागि जेलमा छन्, तर रवि लामिछाने मात्रै कसरी निस्क्यो बाहिर? रवि ठग नै हो, महाठग नै हो। रविलाई त कहिले पनि माफै गर्न नसक्ने का उसका करतुतहरू छन् हैन। अमेरिका नेपालमाबाट भिजिट भिसामा गएको अमेरिका, उतै बसेर मौजमस्ती गरेर पारिवारिक कुरालाई छोडिदिउँ हैन, व्यक्तिगत कुरा छोडिदिउँ। अमेरिकामा टिक्न बस्न खान नसकेर नेपालमा आएर दुनियाँ नौटङ्की गरेर पछि चुनावमा पनि दुइटै पासपोर्ट, दुइटै चाहिँ नागरिकता, यत्रो सहकारीको पैसा, हे भगवान। अहिले 3.75 लाख, 3 लाख, 3,74,000 होइन, ए सरी, 3,74,84,000 यस्तै कति छ। 3.75 करोड पैसा कहाँबाट आयो फेरि? बिगो तिर्नलाई। बिगो तिर्नुको अर्थ के हो? म ठग्ने हो, ठगेकै हो, खाएकै हो, त्यस बिगो बराबर पैसा तिर्छु भनेर तिरे हो नि त होइन। त्यही भएको भएर जसले जेसुकै भने केही फरक पर्दैन। रवि ठग्ने हो, खराब नै हो। रविसँग एउटा चाहिँ कला छ, पब्लिक म्यानुपुलेटिङ गर्ने क्षमता छ उसँग। उसले पब्लिकलाई आफूतिर आकर्षित गर्न सक्छ, म्यानुपुलेट गर्न सक्छ, ब्रेन वास गर्न सक्छ पब्लिकले। कसै न कसै कोही मान्छेहरूसँग त्यस्तो क्षमता हुन्छ के होइन। त्यो भनेको उनीहरूको कला हो। उनीहरूले उनीहरूको जिन्दगी उनीहरू त्यसरी नै चलेको हुन्छ, जीविकोपार्जन त्यसरी नै गरेको हुन्छ। उनीहरूले मान्छेलाई आफ्नो मुठीमा बसमा राख्न सक्छन् उनीहरूको कुराले। हेर्नुहोस् त हिजो कि अस्तिको त्यो भाषण के हो? त्यस्तो भाषण, त्यस्तो पनि भाषण नेता त्यस्तो हुन्छ, त्यस्तो पनि भाषण हुन्छ। बल्ल मलाई चुनावमा सांसद मन्त्री हुन दिन सक्दैन, मलाई मान्छे त हुन दिन सक्छौ नि। यो भनेको म्यानुपुलेटिङ, पब्लिकलाई म्यानुपुलेट गर्ने क्षमता हो कि क्यापेसिटी हो। रवि लामिछाने कहिले पनि सही थिएन, छैन र हुने पनि छैन। रवि लामिछाने गलत नै हो, ठग नै हो। जतिसुकै गर, जेसुकै भन, जस्तो सुकै गर, रवि लामिछाने गलत नै हो। र आजसम्म नभएको कस्तो नजिर बसाउन खोजेको उच्च अदालतका न्यायाधीशहरूले। नजिर त बस्दैन, तर आजसम्म सर्वोच्चले थुनामा पठाएको मान्छेलाई कसरी चाहिँ उच्चले चाहिँ होइन रिहाई गर्यो, अनि छविलाई किन गरेन, रविलाई किन गर्यो? यसमा दाल में कुछ काला होइन, पुरी दाल ही काला छ। रवि ठग नै हो, फटा नै हो।
नेपाली भएको नाताले बोल्न मन लाग्छ, बोल्न नबोली बस्न पनि सकिँदैन। यो रवि लामिछाने भन्ने एकजना व्यक्तिले मलाई मान्छे बन्न दिनुहोस्, मान्छे हुन दिनुहोस् होइन, पहिला उहाँ जनावर हुनुहुन्थ्यो र बाघ बाघ भनेर पनि नाम राखिरहेका छन्। पहिला उहाँ बाघ हुनुहुँदो रहेछ र अहिले चाहिँ उहाँलाई मान्छे बन्न दिनुपर्ने। अर्को कुरा त उहाँले आफै हँसाउनुहुन्छ क्या, होइन, ओठ फुटिरहेछ मेरो। अर्को कुरा उहाँले यति हँसाउनुहुन्छ कि मलाई मान्छे बन्न दिनु भन्नुहुन्छ, पहिले जेलबाट निस्किन दिनु, 2 सेकेन्ड लाग्दैन निर्मला पन्तको हत्यारा भन्नुहुन्छ। उहाँ मान्छे बनेर गृहमन्त्री दुईचोटि बन्नुभयो, 8-9 महिना बन्नुभयो, केही माको मार्नु भएन। ठुल्ठुला नेतालाई हाल्छु जेल भन्नुहुन्थ्यो, केही पनि गर्नु भएन, उतै चोचोमोचो जोड्दै जानुभयो। उहाँहरू बिना चल्दैन त नि, जनतालाई कति हिस्सा पार्ने, कति उल्लु बनाउने। तपाईँ आफ्नो मुद्दा सल्टाउनुहोस् न पहिला, अनि तपाईँलाई मान्नु परे, वा वा गर्नु परे सबैले गर्छन्।